नेपाल पानीमा धनी छ, सबैलाई थाहा नै छ। हामीले इजिली इलेक्ट्रिसिटी निकाल्न सक्छौँ नि त। अब यसरी नै सरकारले पनि के अरे इलेक्ट्रिसिटीलाई अलि के अरे फोकस गरेर अलि बत्ती प्रड्युस गर्न सक्यो भने चाहिँ इभी स्कुटरहरू राम्ररी चल्न सक्छौँ नेपालमा पनि। कम्पेयर टु पेट्रोल इलेक्ट्रिसिटी अलिकति प्राइसमा पनि त ठिकै छ नि त, प्राइसमा पनि उ गर्न सक्छौँ हामीले।
हाम्रो चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो चाहिँ सरकारले यसमा केही कन्सेसनहरू पनि दिनुपर्छ। अनि हाम्रो यो इम्पोर्ट गर्दाखेरि जुन हाम्रो यो समस्या छ, जुन हाम्रो लङ प्रोसेस छ, त्यसलाई अलिकति सर्ट हुनु पर्यो। अनि हाम्रो धेरै मान्छेहरू चाहिँ यो काम गर्ने मान्छेहरू चाहिँ इभीमा स्विच हुन खोजिरहेको छन् अहिले। अनि त्यसको लागि चाहिँ जस्तो हाम्रो ब्याङ्किङ फेसिलिटीहरूदेखि लिएर सबै कुरा चाहिँ हाम्रो इजी भयो भने चाहिँ धेरै मान्छेहरू स्विच भएर चाहिँ ऊ हुन्छ। अनि सरकारले पनि क्याम्पेन प्रोग्रामहरू चलायो भने धेरै सजिलो हुन्छ।
हाम्रो गभर्मेन्टले पनि यो कुरामा ध्यान दिनुपर्छ। जस्तो लोनहरूको कुरामा अनि लोनहरू अलिक सस्तो बनाइदिनु भयो भने हामीले युज गर्नलाई सजिलो हुन्छ। अनि
एक्सेप्टेन्सको कुरा गर्दाखेरि चाहिँ नर्वे पछिको सबैभन्दा धेरै एक्सेप्टेन्स रेसियो भएको नेपाल भएको छ। अहिले टेक्निकली फोर विलरमा मोर देन 86% चाहिँ एक्सेप्टेन्स अलरेडी कन्भर्सन रेटमा भन्नुपर्दा त्यो भइसकेको छ। अहिले सिमल्टेनियसली के छ भन्दाखेरि हजुरको टु विलरमा पनि सोही अनुपातमा ग्रो हुन मार्केट खोजिराखेको छ। त्यो भएको हुनाले इभीको मार्केट पेनिट्रेट हुँदाखेरि यसको एस्पेक्ट फ्युचर चाहिँ राम्रो देखिरहेको छु मैले।
इभीहरूको प्रयोग गर्दाखेरि बाहिरको इन्भाइरोमेन्ट पनि राम्रो हुने भयो र अहिले जुन बाहिरको यो प्रदूषण छ नि त्यो राम्रो हुने भयो। र
अब इभी गाडी चाहिँ अब जे भए पनि विद्युतीय गाडी हो, नेपालमै सजिलैसँग उत्पादन भइराखेकै छ अनि धेरै उत्पादन गर्न अझै सकिन्छ पनि। अनि नेपालमै उत्पादन भएको कारणले पेट्रोलहरू बाहिरको देशबाट ल्याउन पनि परेन अनि त्यसमा खर्च पनि भएन। नेपालमै उत्पादन हुने विद्युतीयबाट चलाउँदा चाहिँ नेपाललाई पनि फाइदा, पैसाहरू पनि बाहिर जाने भएन, यतै रहने भयो।